भक्ति पथमा कसको उपासना गरिन्छ, कसको आराधना गरिन्छ र यहाँभित्र बोलिने शब्दहरू र यहाँभित्र सम्बोधन गरिने शब्दहरूका विषयमा बोल्न गइरहेका छौँ। हामी विशुद्ध वैदिक सनातनी हौँ। हाम्रो आस्था र विश्वास वैदिक सनातन धर्ममाथि छ र वैदिक सनातन धर्मको संरक्षण र सम्वर्धन हुनुपर्छ भन्ने पथमा र भन्ने मार्गमा पनि हामी अग्रसर छौँ। भने हामीले यहाँ बाबा परमपिता परमात्मा साम्ब सदाशिव साथै यस युगमा बाबालाई दिव्यमा सघाउनका निम्ति, यस सृष्टि परिवर्तनको महान कार्यलाई सहयोग गर्नको निम्ति, बाबाको इच्छालाई पुरा गर्नको निम्ति र यस कलिको महाविनाश र सत्यको आरम्भलाई सुसञ्चालित र गतिशील बनाई सृष्टि परिवर्तन गर्ने, सत्यको आरम्भ गर्ने, असत्यमाथि सत्यको विजय गर्ने यस महान कार्यलाई, यस सृष्टि परिवर्तनको महान कार्यलाई सघाउनको निम्ति यति बेला आदिशक्ति माता जगत जननी धरती माता जगदम्बिका भगवती आमाले यति बेला दिव्यमा सघाइरहनु भएको छ। भने हामीले कसको उपासना गर्दछौँ, कसको आराधना गर्दछौँ भन्दा शिव र शक्तिको आराधना गर्दछौँ। शिव बिना शक्ति अधुरो हुनुहुन्छ भने शक्ति बिना शिव अधुरो हुनुहुन्छ। जब शिव र शक्ति एक रूपमा आउनुहुन्छ, जब र शिव र शक्ति एक स्वरूपमा हुनुहुन्छ, तब मात्रै चराचर जगतको परिवर्तनको कार्यलाई शुभारम्भ गर्न सकिन्छ। तब मात्रै चराचर जगतको परिवर्तनको यस महान कार्य सफल हुन्छ। त्यसकारणले हामी यस शिवशक्ति आरोग्य भक्तिपथमा रहेका जति पनि छौँ, जति पनि भक्तजनहरू छौँ र जति पनि यसमा आबद्ध हुनुहुन्छ, जतिले पनि हामीबाट दीक्षा ग्रहण गर्नुभएको छ, उहाँहरू सबैले शिव र शक्ति लगायत 33 कोटी देवीदेवताहरू, ब्रह्मा, विष्णु र महेश, सम्पूर्ण प्रकृति र सबैको पूजा गर्दछौँ, सबैको आराधना गर्दछौँ भने प्रमुख रूपमा, प्रमुख इष्टको रूपमा, प्रमुख कुलको रूपमा हामीले बाबा साम्ब सदाशिव, माता महामाया महादेवी जगत जननी जगदम्बिका भगवती आमालाई मान्दछौँ। भने हामीले यहाँ ॐ जय शिव शम्भु भनेर यसरी एकअर्कालाई आह्वान गर्दछौँ, एकअर्कालाई सम्बोधन गर्दछौँ भने बाबा परमपिता परमात्मा साम्ब सदाशिवलाई ॐ जय शिव शम्भु भनेर प्रणाम गरेर उहाँलाई पुकार गर्दछौँ। हाम्रा प्रार्थनाका विषयलाई उहाँका समक्ष खन्याउँछौँ। त्यसकारणले हामीले ॐ जय शिव शम्भु किन भन्छौँ त हाम्रो अभियानमा? थुप्रै संसारमा शैव मार्गमा रहनुहुने थुप्रैले जय शम्भु पनि भन्नुहुन्छ, कतिले आफ्नो मार्ग अनुसार, आफ्नो सम्प्रदाय अनुसारका विभिन्न नामले उच्चारण गर्नुहुन्छ, विभिन्न नामले पुकार गर्नुहुन्छ भने हामीले यस युगमा ॐ जय शिव शम्भु भनेर मात्रै बाबालाई किन आह्वान गर्दछौँ, किन सम्बोधन गर्दछौँ, किन पुकार गर्दछौँ त भन्दा ओममा तिनवटा अक्षर मिलेर बनेको छ, अ, उ र म मिलेर बनेको छ। अ को मतलब ब्रह्मा हुन्छ, उ को मतलब विष्णु हुन्छ भने म को मतलब महेश्वर हुन्छ। जसबाट चराचर जगतको रचना हुन्छ, जसबाट चराचर जगतको पालन पोषण हुन्छ र जसबाट यस चराचर जगतको समाहार पनि हुन्छ, ती त्रिदेवलाई एकसाथ र ती त्रिदेवभित्र पनि समाहित हुनुभएका 33 प्रकारका देवी देवताहरू, 33 कोटी देवी देवताहरूलाई पनि हामी के गर्छौँ त भन्दा एकसाथ आह्वान गर्छौँ, एकसाथ पूजन गर्छौँ। त्यसकारणले हामीले अगाडि के भन्छौँ? ओम भनेर भन्ने गर्दछौँ। भने ओमको पछाडि हामीले जय शिव शम्भु भनेर भन्ने गर्दछौँ भने बाबा साम्ब सदाशिव त अजन्म हुनुहुन्छ, अजर अमर अविनाशी हुनुहुन्छ, न कहिले जन्ममा आउनुहुन्छ, न कहिले मरणमा आउनुहुन्छ, न कहिले जन्मिनुहुन्छ, न कहिले मृत्युलाई उहाँले अँगाल्नुहुन्छ। त्यसकारण उहाँ जन्म र मरणको बन्धनभन्दा पनि पर रहने, निराकार स्वरूपमा चराचर जगतमा व्याप्त रहने, यो अखिल ब्रह्माण्डको नायकको रूपमा चराचर जगत रचाउनु हुने दाता परमपिता परमात्मा पूर्ण ब्रह्मको रूपमा, अखिल ब्रह्माण्डको न्यायाधीशको रूपमा, सबै अनाथका नाथको रूपमा बाबा साम्ब सदाशिव हुनुहुन्छ।
भने शिवको कुनै पनि स्वरूप छैन, कुनै पनि शरीर छैन, कुनै पनि आकार छैन, कुनै पनि प्रकार छैन, कुनै पनि गुण छैन, उहाँ निर्गुण हुनुहुन्छ। त्यसैले उहाँलाई के भनियो शास्त्रले निर्गुण भनेर सम्बोधन गरे भने उहाँको कुनै पनि आकार र प्रकार नभएको हुनाले उहाँलाई के भनियो? निराकार भनियो। त्यसकारणले हामीले निरञ्जन निराकार अजन्म अजर अमर अविनाशी बाबा साम्ब सदाशिव पूर्ण ब्रह्म परमात्मालाई जय शिव भनेर आह्वान गर्यौँ भने त्यसको पछाडि हामीले शम्भो भनेर पनि जोड्यौँ, हे शम्भुनाथ भनेर पनि जोड्यौँ। किन जोड्यौँ भन्दा बाबा साम्ब सदाशिव त अजन्म अजर अमर अविनाशी हुनुहुन्छ, तर उहाँले पनि चराचर जगतको कल्याणको निम्ति, लोक कल्याणको निम्ति, जनकल्याणको निम्ति, अखिल ब्रह्माण्डको उद्धारका निम्ति उहाँले पनि शरीर यात्रामा आउनुपर्ने हुन्छ। जब बाबा साम्ब सदाशिवले पनि कर्म गर्नका खातिर आफ्नो साकार स्वरूपमा आउनुपर्ने भयो, धरतीमा पहिलो स्वरूपमा आउने बेलामा चार बाहुमा दुई बाहुमा मा आदिशक्ति भवानीलाई विराजमान गराएर दुई बाहुमा स्वयं साम्ब सदाशिव अखिल ब्रह्माण्डको न्यायाधीश विराजमान भएर शम्भुको स्वरूपमा आउनुभयो भने सृष्टिको पहिलो स्वरूप शम्भु स्वरूप बाबा साम्ब सदाशिवको भएको हुनाले हामीले साकारलाई पूजन गरेर निराकारमा पुग्ने गर्दछौँ। हामी साकारलाई चिनेर निराकारमा जाने गर्दछौँ। त्यस कारणले गर्दा हामीले के भन्दछौँ भन्दा ओम जय शिव शम्भो, हे शम्भुनाथ, हे बाबा साम्ब सदाशिव, चराचर जगतको पनि उद्धार गर्नुहोस्, चराचर जगतको पनि जय गर्नुहोस्, हाम्रो पनि जय गर्नुहोस् र हाम्रा शत्रुको पनि चाँडोभन्दा चाँडो सद्बुद्धि आओस्। हे बाबा, हे माता, हजुरका चरणमा छौँ, हजुरका शरणमा छौँ भनेर हामीले के गर्ने गर्दछौँ भन्दा ॐ जय शिव शम्भो भनेर आह्वान गर्ने गर्दछौँ। त्यसकारणले कति झुक्किनुहुन्छ, जय शम्भु भन्दा पनि हुन्छ भन्नुहुन्छ, कतिले फलाना नाम भन्दा पनि हुन्छ भन्नुहुन्छ, कतिले फलाना नाम भन्दा पनि हुन्छ भनेर भन्नुहुन्छ। त्यसकारणले यसको पनि आफ्नो मर्यादा हुन्छ। यो तत्त्वज्ञान या ब्रह्मज्ञानमा आधारित कुराहरू हुन्छ। यसलाई गुरुमार्ग अनुसार, यसलाई सम्प्रदाय अनुसार यी कुराहरूलाई कसले कसरी बुझ्नु भएको छ र यसलाई कसले कसरी प्रतिपादन गर्नुभएको छ भन्ने विषयमा पनि आधार मान्न सकिन्छ। त्यसकारणले हामीलाई बाबाले जुन ज्ञान दिनुभयो, माताले जुन ज्ञान दिनुभयो, जुन तत्त्व ज्ञानबाट, जुन ब्रह्म ज्ञानबाट हामीलाई यो किसिमको भाव, यो किसिमको अर्थ सहित हामीलाई यसरी सम्बोधन गर्नुपर्छ भनेर परमात्माले सिकाउनु भयो। हामी त्यसरी नै आज यो शिवशक्ति आरोग्य भक्तिपथ लगायत समग्र चराचर जगतमा र समस्त स्थानहरूमा, समस्त देवालयहरूमा, समस्त शिवालयहरूमा, समस्त शक्तिपीठहरूमा हामी गएर के गर्छौँ भन्दा ॐ जय शिव शम्भो भनेर आह्वान गर्दछौँ भने हाम्रा जति पनि यसमा जोडिनुभएका भक्तजनहरू हुनुहुन्छ, जति पनि शिष्य सम्प्रदायमा जोडिनुभएका जति पनि शिष्यगणहरू हुनुहुन्छ, हामी एकअर्कालाई भेटिने बेलामा, एकअर्कालाई नमन गर्ने बेलामा, एकअर्कालाई सम्बोधन गर्ने बेलामा पनि हामी ॐ जय शिव शम्भो भनेर